नमस्कार, गुड मर्निङ डिएक्सन। म चाहिँ राम तिवारी, घर बुटवल। र म आज चाहिँ हाम्रो जुन बिजनेस पार्टनरहरूले चाहिँ धेरै पटक यो तपाईँले जुन गरिराख्नुहुन्छ शून्य मेडिटेसन प्रोग्राम, यसको बारेमा चाहिँ केही हामीलाई पनि तपाईँले सेयर गर्नु भने हामीले पनि यसबाट बेनिफिट लिन सक्छौँ भनेर धेरै साथीहरूले भनेको भएर उहाँहरूको लागि स्पेसल मैले जो मान्छेले चाहिँ आफ्नो शून्य मेडिटेसन प्रोग्रामबाट अलिकति केही बेनिफिट लिन सक्नुहुन्छ भनेर मैले त्यो हेतुबाट चाहिँ यो भिडियो बनाउन गइरहेको छु। तपाईँहरूले पनि यो चिजलाई चाहिँ एकदम ध्यानपूर्वक हेर्नुहोला। यो हाम्रो लाइफमा चाहिँ काम लाग्ने चिज हो। र आजभन्दा 4-5 महिना अगाडि चाहिँ म पनि सिद्धिपेट तेलङ्गाना गएर डाक्टर लिमसँग सँगै बसेर यो चिजहरू त्यहाँबाट सिक्न पाएँ। बहुत खुसी लाग्यो। र डाक्टर लिम सियोजिनले 50 वर्षदेखि गर्दै आएको जुन यो प्र्याक्टिस छ, शून्य प्र्याक्टिस भनेर यो रिभर्स काउन्टिङ, रिभर्स काउन्ट, यो रिभर्स काउन्ट गर्दा के हुँदो रहेछ भन्दाखेरि हाम्रो यथातन्त्र, मतलब हाम्रो जतातिरै हाम्रो दिमागहरू घुमिराखेको हुन्छ, एउटा काममा हामी स्थिर छैनौँ, अनेक किसिमका कुराहरू हाम्रो दिमागमा खेलिरहेको हुन्छ। र त्यही चिजलाई स्थिर गर्नुको लागि जुन काम हामी डिएक्सन मात्र नभएर हामी डिएक्सनभन्दा बाहिर पनि जुनै पनि काम गर्न हामी अगाडि बढ्छौँ, त्यतिखेर हाम्रो दिमागमा माइन्डले जुन छ राइट डाइरेक्सन नदिँदाखेरि हामीले यदि रिभर्स काउन्टिङ गऱ्यौँ भने हामी चाहिँ राइट डाइरेक्सन हाम्रो माइन्डले हामीलाई दिन सक्छ र हामी फ्रेस हुन सक्छौँ र हामीले गर्न चाहेको काम पनि गर्न एकदमै आसान सजिलो हुन्छ भन्ने मैले पनि यो 5 महिना अगाडि डाक्टर लिमसँग यो प्रोग्राम दिएर आइसकेपछि हरेक दिन मैले प्र्याक्टिस गरिरहेको छु। र यसबाट चाहिँ एउटा दिमाग चाहिँ एकदम, माइन्ड चाहिँ एकदम पिसफुल हुने, एकदम शान्ति हुने। त्यसपछि हामीले कुनै पनि काम गर्न चाहेका छौँ भने त्यो काम गर्नलाई चाहिँ त्यो दिमाग चाहिँ लाग्ने त्यो काममा त्यस्तो चाहिँ फिल हुन्छ। र यो 3 चरणमा छ। यो कस्तो छ भन्दाखेरि 99देखि 0सम्म र 29देखि 0सम्म र 9देखि 0सम्म हामीले प्र्याक्टिस गर्ने गरिन्छ। यसमा सुरुवाती गर्दाखेरि 9देखि 0सम्म गर्नुपर्छ। 9देखि 0सम्म हामीले सासभित्र तानेर सास छोड्दाखेरि 9 काउन्ट हुन्छ, सास भित्र तानेर सास छोड्दाखेरि 8 काउन्ट हुन्छ। त्यसरी 9 8 7 6 5 4 3 2 1 0 गरेर हामीले रिभर्स काउन्टिङ गर्ने, त्यसलाई सासलाई फलो गरेर। अनि त्यसपछि हामी त्यो चरणमा ठिक छौँ भने हामी नेक्स्ट चरणमा 29देखि 0सम्म पनि त्यसरी नै काउन्ट गर्ने र त्यो पनि हामी पर्फेक्टली क्लियर भएपछि हामी 99देखि 0सम्म फेरि रिभर्स काउन्ट गर्न सक्छौँ। र त्यो पनि क्लियर भइसकेपछि हामीले चाहिँ सासलाई मात्र फलो गरेर, जस्तो सासभित्र लिने र सास छोड्ने गरेर हामीले नाकबाट सास गइरहेछ र नाकबाट सास बाहिर आइरहेछ त्यसलाई मात्र कन्सन्ट्रेसन गरेर हामीले यो प्र्याक्टिस गर्न सक्छौँ। र कस्तो भन्दाखेरि हामी के भनिन्छ, 99देखि 0सम्म जो मान्छेले प्र्याक्टिस गर्दाखेरि कहीँ अड्किन्छ, धेरै डिस्टर्बहरू हुन्छ, दिमागमा धेरै कुराहरू चल्छ अनि त्यसपछि डिस्टर्ब गर्छ भने त्यो चाहिँ हाम्रो दिमागमा अथवा हाम्रो दिमागमा मस्तिष्कमा चाहिँ एकदमै डिस्टर्ब छ भन्ने बुझिन्छ। र 29देखि 0सम्म गर्दाखेरि पनि हामी धेरै अड्किन्छौँ भने त्यहाँनिर हाम्रो दिमाग एकदमै चाहिँ डिस्टर्ब छ भन्ने बुझिन्छ। र 9देखि 0सम्म काउन्ट गर्दा पनि जसको माइन्डमा जस्तो 9देखि 0 भनेको धेरै लङ त छैन टाइम, त्यसमा जस 1 मिनटदेखि 1.5 मिनटमा सकिन्छ। र त्यो समयमा पनि यदि हाम्रो माइन्डमा चाहिँ एकदमै मतलब कि त्यो काम हामीले शून्य रिभर्स काउन्टिङ गर्दाखेरि, शून्य प्र्याक्टिस गर्दाखेरि यदि हामी अड्केछौँ भने हामी बुझ्नुपर्छ हाम्रो दिमाग चाहिँ एकदमै डिप्रेसनमा छ भन्ने कुरा। त त्यो डिप्रेसनबाट बाहिर आउनको लागि हामीलाई यो शून्यले एकदमै मद्दत गर्छ र तपाईँहरू पनि सम्पूर्ण यसलाई फलो गर्नुहोला। र म यहाँ तपाईँहरूलाई चाहिँ शून्य प्र्याक्टिसभन्दा पहिला पनि पहिला सुरुमा चाहिँ एक्सर्साइजको बारेमा, हामी उभिएर गर्ने एक्सर्साइज छ, बसेर गर्ने एक्सर्साइज छ। र उभिएर यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई पहिला उभिएर गर्ने दुई किसिमका एक्सर्साइज र तेस्रोमा चाहिँ मेडिटेसन रिभर्स काउन्टिङ गरेर देखाउँछु उभिएर गर्ने काम। त्यसपछि हामी अर्को भिडियोमा चाहिँ बसेर गर्ने गर्छौँ। त म सुरु गर्न जाँदैछु, ध्यान दिएर हेर्नुहोला। यो जुन ड्रेस छ यो किमोनो ड्रेस, यो पनि डाक्टर लिमले चाहिँ त्यो सिद्धिपेट तेलङ्गानाको मान्छेहरू जुन किसानहरूको लागि सहयोगको लागि भनेर त्यहाँको जुन कपासहरू लिएर उहाँले आफैले उत्पादन गरेको डिएक्सनले नै बनाएको ड्रेस हो यो। र यो चाहिँ खास यही शून्य प्र्याक्टिसको लागि भनेर डाक्टर लिमले चाहिँ आज विश्वभरि चाहिँ पुर्याउनु भएको छ यो चिज। र उहाँलाई चाहिँ एकदम हार्टली धन्यवाद गर्नुपर्छ। आज डाक्टर लिम जस्तो व्यक्तिले गर्दाखेरि हामी एकदम हरेक चिजमा स्वास्थ्य, समृद्धि, खुसी हरेक चिज पाउनलाई सफल भएका छौँ। उहाँको लागि एकदम अन्तरात्मादेखि धन्यवाद। र अब शून्य प्र्याक्टिस गर्न गइरहेको छु, सरी एक्सर्साइज। र एक्सर्साइजमा के गर्नुपर्छ भन्दा यो घुँडा छ, यो घुँडालाई अलिकति झुकाउनु पऱ्यो पहिला है, यस्तो झुकाउनु पऱ्यो। झुकाइसकेपछि यो के हुन्छ, यो झुकाइसकेपछि यो पछाडिको जुन भाग छ यो सिधा हुन जान्छ। झुकाएर यस्तै उभिने अनि यो हात यहाँ लग्ने, यहाँ लगेर यो निधारको बराबरमा माथि लग्ने, यहाँबाट स्वाट्ट छोड्दाखेरि कति पछाडि जान्छ त्यति, मतलब यो जबरजस्ती ताकत लगाएर पछाडि लानु पर्दैन। हामीले यहाँबाट जस्तो कुनै पनि पिङलाई हामीले धकेल्छौँ भने पर पुर्याएर छोड्दाखेरि त्यो एकछिन यस्तो रन गर्छ नि, हो त्यस्तो पिङको स्टाइलमा हामीले यहाँबाट छोड्छौँ यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। अब चाहिँ यसलाई रोक्दाखेरि चाहिँ स्लोली, एकैचोटि नरोक्ने, सडनली नरोक्ने, जसरी पिङ रोकिन्छ, पिङ रोकिए जसरी आराम आरामसँग गरेर यसलाई रोक्न सकिन्छ। यो रोकिसकेपछि हामीले एकचोटि फ्रेस हुनको लागि, मेरो बुझाइ डक्टर लिमले बताउनु भएको यो चिजहरू, तर मैले चाहिँ त्यो चिजलाई चाहिँ ध्यान दिएको थिएन त्यतिखेर, तर अहिले यहाँ आएर बुझ्दाखेरि मैले सम्झिँदा यो गर्नु भनेको हाम्रो पाँचवटै इन्द्रियहरू यहाँ छ, जस्तो आँखा भयो, नाक भयो, मुख भयो, कान भयो र हाम्रो दिमाग भयो, यो सबै चिज इन्द्रियहरू हाम्रो यहाँ छ। र यसलाई चाहिँ हामीले यस्तो गर्दाखेरि एकदम चाहिँ फ्रेस भएको फिल चाहिँ हामीलाई हुन्छ, जुनै पनि काम गरेर हामीले त्यसपछि गर्दाखेरि। र एउटा थियो यो हात जुन माथि लगेर पछाडि लाने भनेको अलिकति हार्ड एक्सर्साइज हो, जस्तो हामीले यस्तो झुकाउँदाखेरि पनि हाम्रो यहाँनिर बल पर्छ, यो बल पर्दाखेरि के हुन्छ, नसाहरू तन्किने, खुम्चेको नसाहरूलाई पनि एकदम राम्रो हुन्छ, ब्लड सर्कुलेसनलाई एकदम राम्रो हुन्छ। र सेकेन्डमा छ सेम त्यही पोजिसनमा उभिएर तपाईँ हामीले सम्झिनुहोस्, एउटा रुईको डल्लो लिइरहेका छौँ हामीले, होइन? जस्तो अब यो रुईको डल्लो भनेको अघिको एक्सर्साइज हार्ड थियो भने अहिलेको सफ्ट हुन गयो। त यो हातलाई मात्र नर्मल यहाँबाट हामीले यसरी उचालेर यहाँ पुर्याउने अनि यहाँबाट यहीँ ल्याउने। यसमा के गर्ने भन्दा सास तानेर यसरी चाहिँ हामीले उभिएर जुन यो गर्दाखेरि हामीले रुईको डल्लो जस्तो भनौँ न, मानौँ एउटा रुईको पोका हलुमो हुन्छ नि त, रुईको पोकालाई उचाले जस्तो हात चाहिँ रुईको पोका छ जस्तो बनाउनु पऱ्यो। र यसरी हल्का यहाँ लगाएर सास तान्दै लाने, सास छोड्दै तल ल्याउने अनि एक काउन्ट गर्नुहुन्छ। फेरि यसरी सास तान्दै भित्र लाउनु, माथि लाउनुहोस्, सास छोड्दै तल ल्याउनुहोस्, यसलाई दुई काउन्ट गर्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो इच्छा मिनिमम चाहिँ 20सम्म गर्नुहोस्, 20भन्दा माथि तपाईँले रेगुलर एउटै पार्टमा गर्न सक्नुहुन्छ। म चाहिँ रेगुलर चाहिँ सबै प्र्याक्टिसहरू 30-30 पटक गर्छु र मैले चाहिँ आफूले हरेक दिन गर्ने चाहिँ प्र्याक्टिस हो। त्यसले गर्दा आज चाहिँ यो भिडियो बनाएर तपाईँहरू माझ पुऱ्याउन खोजेको छु। र अब चाहिँ हामी एक्सर्साइज भयो यो दुई किसिमको उभिएर गर्ने। अब उभिएर गर्ने मेडिटेसन रिभर्स काउन्टिङमा चाहिँ हामी 9देखि 0सम्म अनि त्यसपछि 29देखि 0सम्म प्र्याक्टिस गर्दैछु म। र तपाईँहरूले पनि यो चिजलाई चाहिँ एकदम ध्यानपूर्वक हेरेर अनि यो आफ्नो जीवनमा पनि ल्याउन सक्नुहुन्छ है त। ओके।
यो चाहिँ 9देखि 0सम्म भयो। अब चाहिँ 29देखि 0सम्म प्र्याक्टिस गर्न गइरहेको छु। यस्तो गर्दाखेरि चाहिँ एकदमै शान्तिपूर्ण फिल हुन्छ, एकदम राम्रो महसुस, मतलब एकदम हल्का माइन्ड, शरीर पनि दिमाग पनि एकदम हल्का फिल भइरहेछ। र यो चाहिँ थियो उठेर गर्ने, उभिएर गर्ने एक्सर्साइज दुई किसिमको, र उभिएर गर्ने मेडिटेसन, रिभर्स काउन्टिङ थियो। र मैले चाहिँ 9देखि 0सम्म र 29देखि 0सम्म गरेर यहाँहरूलाई चाहिँ यो भिडियो अपलोड गर्नु गइरहेको छु, यो भिडियो बनाइरहेको छु। र नेक्स्ट अब चाहिँ यो भिडियो पछि म अर्को चाहिँ भिडियो बनाउँदैछु बसेर गर्ने काम, र बसेर गर्ने कुरा चाहिँ म अर्को भिडियोमा बनाएर चाहिँ तपाईँहरूसम्म ल्याउनेछु। र तपाईँहरूले कस्तो भन्दाखेरि यो चिजलाई शून्य मेडिटेसनलाई, एक्सर्साइजलाई तपाईँले आफ्नो किसिमको कुनै एक्सर्साइज गर्नुहुन्छ भने त्यसलाई कन्टिन्यू गर्नु, तर रिभर्स काउन्टिङलाई चाहिँ नर्मल नसोच्नु। यो रिभर्स काउन्टिङ चाहिँ जो कसैले पनि गर्न सक्नुहुन्छ, एकपटक आफैले गरेर ट्राई गरेर हेर्नुहोस् अनि तपाईँले थाहा पाउनुहुन्छ। यसको लागि धन्यवाद। Good morning DXN.